भागवतम यति महत्त्वपूर्ण शास्त्र हो कि जब पनि हामीले भागवतम श्रवण गर्यौँ भने हाम्रो जन्म मृत्यु जरा व्याधिबाट बच्न सकिन्छ। भागवतम 4 वेद, 18 पुराण, 108 उपनिषदको सार हो। यसको महिमा अत्यन्तै महत्त्वपूर्ण छ। जसले पनि भगवान कृष्णलाई प्राप्त गर्न चाहन्छ भने उसँग एउटा महत्त्वपूर्ण शास्त्र भनेको श्रीमद् भागवतम हो। श्रीमद् भागवतमबाट हामीले भगवानलाई प्राप्त गर्न सकिन्छ। हामी अब व्यासदेवले अनेकौं शास्त्रहरू, अनेकौं पुराणहरू, अनेकौं उपनिषदहरू लेख्नुभयो, तर पनि कुनै शास्त्रहरू तमोगुणीका लागि थिए, कुनै शास्त्रहरू रजोगुणीका लागि थिए, कुनै शास्त्रहरू सतोगुणीका लागि थिए। तर पनि यो श्रीमद् भागवतम भनेको शुद्ध सतोगुणीको लागि हो। यो रजोगुणीको लागि पनि होइन, तमोगुणीको लागि पनि होइन र सतोगुणीको लागि पनि होइन। यो शुद्ध सतोगुण प्राप्त गर्नको लागि यो श्रीमद् भागवतम हो। श्रीमद् भागवतम जसले पनि श्रवण गर्छ, जसले पढ्छ, जसले यसको बारेमा अध्ययन गर्छ, हामीमा शुद्ध सतोगुणका लक्षणहरू आइपुग्छन्। यसको ज्वलन्त उदाहरण चाहिँ महाराज परीक्षित हुनुहुन्छ। जसले पनि यो शास्त्र सुन्यो, यसलाई अध्ययन गर्यो, यसलाई श्रवण गर्यो, यसलाई वाचन गर्यो भने उसलाई जन्म मृत्यु जरा व्याधिबाट एकदमै सजिलै पार गर्न सकिन्छ। जसरी एउटा गाईको बाछाले टेकेको, बर्खायाममा टेकेको पानी, त्यो खाल्टोमा जति पानी हुन्छ त्यसलाई बच्चाहरू खेल्दै खेल्दै पार गर्न सक्छन्। त्यसै गरी यो भवसागरलाई पार गर्ने भनेको हामीले भागवतम श्रवण गरेर नै हो, अरू कुनै पनि उपाय छैन। ज्वलन्त उदाहरण चाहिँ महाराज परीक्षित हुनुहुन्छ। महाराज परीक्षित एकपटक वनमा शिकार खेल्नको लागि जानुभयो अनि उहाँलाई अत्यन्तै तिर्खा लाग्यो र पानी खोज्दै खोज्दै जानुभयो। जब पानी खोज्दै खोज्दै जानुभएको थियो, उहाँले शमीक ऋषिको आश्रममा पुग्नुभयो। शमीक ऋषि ध्यानमा बस्नुभएको थियो र उहाँसँग पानीको याचना गर्नुभयो महाराज परीक्षितले। तर पनि उहाँ ध्यानमा मस्त भएको कारणले उहाँ चाहिँ उठ्नु भएन, ध्यान खुलेन र महाराज परीक्षितलाई एकदमै रिस उठ्यो, क्रोध भयो। जब रिस उठ्यो अनि के गरौँ के गरौँ भयो। एकातिर त हुन त महाराज परीक्षित महान भक्त हुनुहुन्थ्यो, उहाँले एकातिर त महाराज ठुल्ठुला आचार्यजनहरू भन्नुहुन्छ, यी योगीहरू साँच्चीकै ध्यानमा बसेका हुन् कि यिनीहरूले खेल खेल गरेका हुन् कि बसे जस्तो गरेका हुन् कि भनेर परीक्षा लिन पनि चाहनुहुन्थ्यो। तर अर्को कुरा चाहिँ आचार्यजनहरूले भन्नुभयो भनेको थियो, भागवतमा लेखिएको छ, उहाँलाई तिर्खा लागेको थियो, पानीको याचना गर्नुभयो, तर पनि शमीक ऋषि ध्यानबाट उठ्नु भएन र उहाँले मरेको सर्प नगिचै थियो, त्यो सर्प लगेर घाँटीमा बेराइदिनु भयो। जब घाँटीमा बेराइदिनु भयो, उहाँको छोरा शृङ्गी ऋषिलाई कसैले भन्यो, तिम्रो बाबाको घाँटीमा सर्प बेरिएको छ अथवा सर्पले टोकेको छ कि जिउँदो कि मरेको, अब त्यो चाहिँ कसैले पनि भनिदिएन। र उहाँ एकदमै दुखी हुनुभयो शृङ्गी ऋषि। र उहाँले रिसको आवेशमा आएर भन्नुभयो कि जसले मेरो पितालाई यसरी सर्प लगाइदिएको छ, सर्पबाट टोकाइदियो अथवा लगाइदिएको छ, त्यसको 7 दिनपछि मृत्यु होस् भनेर श्राप दिनुभयो। हरे कृष्ण नबोल्नुहोस् है। अनि श्राप दिनुभयो र उहाँ दुखी हुँदै हुँदै पिता भएको ठाउँमा आउनुभयो। पिताको नगिचमा बस्नुभयो र रुनुभयो शृङ्गी ऋषि।
आफ्नो पिताको घाँटीमा चाहिँ सर्पको माला देखेपछि उहाँ रुनुभयो। अब एकदमै रुनुभयो र शमीक ऋषिले त्यो सुन्नुभयो आफ्नो पुत्र रोएकोमा। हेर्नुहोस्, हामी हाम्रो सन्तानप्रति आसक्त भएको कारणले गर्दा सन्तानले केही भन्यो भने हामी छिटो थाहा पाउँछौँ, तर थर्ड पर्सनहरू कसैले पनि केही चर्को कराए अथवा भन्यो भने पनि हामी त्यति थाहा नदिए जस्तो बन्छौँ। तर अब शमीक ऋषि आफ्नो सन्तानप्रति आसक्त त हुनुहुन्थ्यो केही न केही, अनि उहाँ होसमा आउनुभयो र बाबु तिमी किन रोयौ भनेर शमीक ऋषिले शृङ्गी ऋषिलाई सोध्नुभयो। हेर्नुहोस् न बाबा, हजुरलाई सर्प बेराइदिएको छ भनेपछि हेर्दा मरेको सर्प देख्नुभयो र शृङ्गी ऋषिले आफ्नो पिता शमीक ऋषिसँग भन्नुभयो, हे बाबा, मैले यो सर्प जसले बेलाइदियो त्यसलाई मैले 7 दिनपछि यसको मृत्यु होस् भनेर श्राप पनि दिएँ। भनेपछि शमीक ऋषिले भन्नुभयो, हे बाबु, तिमीले अनर्थ गर्यौ। हामी सन्त भनेको, भक्त भनेको जो कोहीको पनि शत्रु भए पनि मित्र भए पनि हामीले समान दृष्टिले हेर्नुपर्छ। यसरी आवेशमा आउनु हुँदैन। सन्तको स्वभावै, भक्तको स्वभावै शत्रु र मित्रलाई बराबर देख्ने हो। तिमीले अनर्थ गर्यौ छोरा, कसलाई दियौ तिमीले श्राप भनेर चाहिँ शमीक ऋषिले ध्यानपूर्वक हेर्नुभयो। जब ध्यानपूर्वक हेर्नुभएको थियो, महाराज परीक्षित त्यही देशको राजा महाराज परीक्षित चक्रवर्ती राजा हुनुहुँदो रहेछ भनेर थाहा पाउनुभयो र आफ्नो छोरालाई भन्नुभयो, हे छोरा, तिमीले एकदमै गलत कार्य गर्यौ। जसको राज्यमा हामी बसेका छौँ त्यही राजालाई तिमीले श्राप दियौ। उहाँ त एकदमै धर्मात्मी राजा हुनुहुन्छ। हामी सारा प्रजाहरूलाई पाल्ने, उहाँकै नुन हामीले खाएका छौँ, तिमीले गल्ती गर्यौ छोरा भनेर उहाँ पछुताउनुभयो। अब गल्ती भइहाल्यो भइहाल्यो। अब शमीक ऋषिले आफ्ना शिष्य एक दुईजनालाई बोलाउनुभयो र शिष्यहरूलाई बोलाएर महाराज परीक्षितलाई श्राप परेको छ भनेर बताउनको लागि उहाँले पठाउनुभयो। अनि महाराज परीक्षितले त्यो श्राप पाएको थाहा नपाउँदै उहाँ पनि पछुताउनु भएको थियो। ओहो, मैले एउटा सन्तलाई, एउटा भगवानको भक्तलाई मैले अपमान गरेँ, एउटा पानी नपाएको रिसमा आएर मैले यस्तो गलत गरेँ, मैले केही न केही त सजाय पाउनै पर्छ, म सजायको भागीदारी हुनै पर्छ, मलाई कसले सजाय देला भनेर पनि सोचिराख्नु भएको थियो। जब त्यो दण्ड मिल्नुपर्छ भनेर उहाँले सोच्नु भएको थियो, जब शमीक ऋषिले आफ्ना शिष्यहरूलाई पठाउनु भयो र शिष्यहरूले भने, हे महाराज परीक्षित, हजुरलाई 7 दिनमा मर्ने श्राप परेको छ भनेर बताइदिनु भयो। अनि उहाँ खुसी हुनुभयो, एकदमै पाउनु पर्ने नै थियो, मैले गल्ती गरेको सजायको फल मैले पाउनु नै थियो भनेर खुसी पनि हुनुभयो। र उहाँ चाहिँ अब मैले 7 दिनमा मैले कसरी मुक्ति प्राप्त गर्ने हो, यो जन्म मृत्यु जरा व्याधिबाट मैले कसरी बच्ने हो भनेर उहाँ मनमा नै सोच्नुभयो। र उहाँले आफ्नो राज्यलाई छोड्नुभयो, प्रजालाई छोड्नुभयो, धन सम्पत्ति, राजदरबार अनि त्यो राज्यलाई, सन्तानलाई, धन सम्पत्ति सारा प्रजालाई छोडेर उहाँ चाहिँ सन्तको भेष धारण गरेर उहाँ अब योबाट मैले कसरी मुक्ति पाउने, अब म यो धरतीमा आउन कसरी नपरोस् भनेर उहाँ चाहिँ हिँड्दै थाल्नुभयो। यमुनाको किनारमा पुग्नुभयो, भगीरथी गङ्गामा पुग्नुभयो। त्यहाँ अनेकौँ 88,000 ऋषिहरू थिए, अनेकौँ ऋषिहरू थिए। र महाराज परीक्षितले सोध्नुभयो, हे ऋषिवरो, मलाई 7 दिनपछि मेरो मृत्यु हुँदैछ, यसको केही उपाय छ कि मलाई बताइदिनुहोस् न भनेर भन्नुभयो। अनि कसैले पनि जवाब दिन सक्नु भएन। अनि त्यसपछि उहाँ शुकदेव गोस्वामी आउँदै गरेको देख्नुभयो महाराज परीक्षितले र शुकदेव गोस्वामीलाई आफ्नो वेदनाहरू याचना गर्नुभयो। हे गुरुदेव, हजुर त महान भागवतम हुनुहुन्छ, हजुर हंस स्वरूप हुनुहुन्छ। मेरो जीवनमा अब 7 दिनपछि मेरो मृत्यु आउँदैछ, यसको केही उपाय भए मलाई बताइदिनुहोस् भनेर भन्नुभयो। अनि शुकदेव गोस्वामी भगीरथ गङ्गाको तटमा अग्लो आसनमा विराजमान हुनुभयो र शुकदेव गोस्वामीले भन्नुभयो, हे राजन, तिमीले चाहिँ भागवतम श्रवण गर। जब 7 दिनको तिमीले भागवतम श्रवण गर्छौ अनि तिम्रो जन्म मृत्यु जरा व्याधिबाट बच्न सक्छौ अनि तिमी भगवानको लोक जान सक्छौ भनेर शुकदेव गोस्वामीले भन्नुभयो। र अनि उहाँले सबै भागवतम सुनाउनु भयो। यसको बारेमा मैले हजुरहरूलाई पहिला नै भनेको थिएँ। र 7 दिनपछि जब तक्ष नागले डस्नको लागि रेडी भएर आएको थियो, अनि वैकुण्ठबाट भगवानले पुष्प विमान पठाउनु भएर महाराज परीक्षित त्यही शरीरमा पुष्प विमानमा विराजमान हुनुभएर वैकुण्ठ जानुभयो। हेर्नुहोस् भागवतम कति महान छ। श्रीमद् भागवतम की। अनि यो भागवतम जो कोहीले पनि सुन्छ, यसको आफ्नो जीवन मात्रै होइन, उसको 21 पिँढीसम्म, उसको आफ्नो सबैको 21 पिँढीसम्म उसको उद्धार हुन्छ। यसमा जब हिरण्यकश्यपुले प्रहलाद महाराजलाई एकदमै यातना र दुःख दिइरहेको थियो, जब अब यो कथा त पछि भनौँला, यो भागवतम सुन्नाले के महत्त्वपूर्ण छ भन्ने मात्रै अलिकति हजुरहरूलाई दर्शाउँछु। अनि नरसिंह भगवान अवतरित, विष्णु भगवान नरसिंह अवतार धारण गरेर जब आउनुभयो अनि खम्बाबाट निस्किएर प्रहलाद महाराजको उद्धार गर्नुभयो, हिरण्यकश्यपुलाई मार्नुभयो। जब हिरण्यकश्यपु मरिसकेपछि प्रहलाद महाराजलाई नरसिंह भगवानले भन्नुभयो, हे प्रहलाद, तिमीले केही माग, तिमीसँग म सन्तुष्ट भएँ भनेपछि प्रहलाद महाराजले भन्नुभयो कि हे भगवान, म त त्यसै असुर कुलमा जन्मेको हुँ, म यो आसुरी रगतले मेरो शरीर बनेको छ, म त्यसै लोभी छु नि, फेरि हजुरले मलाई किन लोभ्याउनुहुन्छ, मलाई केही माग्नु पर्दैन, मलाई केही चाहिँदैन भनेर प्रहलाद महाराजले भन्नुभयो। अनि त्यति बेला नरसिंह भगवानले भन्नुभयो कि हे प्रहलाद, केही त माग, म तिमीलाई दिन चाहन्छु भनेपछि प्रहलाद महाराजले भन्नुभयो, हे भगवान, जसो तसो भए पनि यी हिरण्यकश्यपु मेरै बाबा हुन्, यिनले धेरै दुःख दिए, अन्याय र अत्याचार गरे, सारालाई काटमार गरे, हजुरको निन्दा गरे, तर पनि जन्म दिएका त हुन् नि, होइन र भगवान? त्यही कारणले गर्दा सबै उहाँका गल्तीहरूलाई हजुरले माफ दिनुहोस् र उहाँलाई मुक्ति प्रदान गर्नुहोस् भन्नुभयो प्रहलाद महाराजले। अनि त्यति बेला नरसिंह भगवानले भन्नुभयो कि हे प्रहलाद, तिमी जस्तो महान भक्त यस्तो कुलमा जन्मेको छ, मैले तिम्रो पितालाई मात्रै होइन, मैले 21 पिँढीसम्म यिनीहरूको तिम्रा कुलको उद्धार गर्नेछु भनेर भगवानले भन्नुभयो। ल हेर्नुहोस्, त्यस्तो पापीलाई पनि मोक्ष प्रदान गर्नुभयो। हामी अब पढे लेखेका मान्छेहरूले त भन्छन्, होइन यहाँ भागवतम सुनेर उहाँ पितृले कसरी उद्धार पाउने हुन् त, यो त कसरी उद्धार पाउँछन् भनेर विद्वानहरूले वैज्ञानिकहरूले पनि भन्ने गर्छन्। तर हेर्नुहोस्, अब हाम्रो मातापिता अथवा हाम्रो कोही अमेरिका पठायौँ हामीले, 10 दिनको लागि हामीले अमेरिका जानुभयो उहाँ, अब मातापितालाई नै भनौँ, उहाँहरूले 10 दिनको लागि खर्चहरू पैसाहरू त लिएर जानुभएको थियो। अनि उहाँलाई फेरि अलि 1 महिनासम्म घुम्न पाए हुन्थ्यो, 10 दिनले त यो अमेरिका घुमेकै स्वादै आएन भन्ने उहाँलाई सोच्नुभयो र आफ्नो छोराहरूलाई फोन गर्नुभयो, बाबु अमेरिका त साह्रै राम्रो रहेछ, ल न मलाई 1 महिनाको लागि पैसा पठाइदेऊ न भनेर भन्नुभयो। अब यो साधना हाम्रो नेपाल जस्तो अथवा यो त पोखरा बजार भयो, गाउँमा भएर पनि गाउँको ब्याङ्कमा उसको छोरा बुहारीले पैसा राखिदिनु भयो भने उसको मातापिताले अमेरिकामा गएर एटिएममा उसको कार्ड राखेर उसले सबै पैसा निकाल्छ। हेर्नुहोस्, यस्तो साधन हामी मानव जीवलाई त, मानव जीवनमा त भगवान्ले यत्रो सुविधा दिनुभएको छ भने भगवान्कै बारेमा श्रवण गरेपछि अनि हाम्रा पितृहरूले पाउँदैनन् त? हामीले भागवतम सुनेर भगवानको लीलाहरूको गुणगान गाएर, भगवानको महिमाको गुणगान गाएर, भक्तको सङ्ग गरेर यसरी सबै जुट्नुभयो। यस्तो गरेको भगवान उहाँ प्रसन्न हुनुहुन्छ र आफ्ना 21 पिँढीहरूलाई भगवानले उद्धार गरिदिनुहुन्छ। यो हजुरहरू आउनु पनि एकदमै भाग्यमानी हुनुहुन्छ। अस्ति नै नि भनेको थिएँ मैले, एसाम अन्तगतम पापम जनानम पुण्य कर्माणम ते द्वन्द्व मोह निर्मुक्ताम भजन्ते माम दृढव्रताम। जसले पूर्व जन्ममा यो जन्ममा पुण्य कर्म गरेको छ, जसका सम्पूर्ण पापहरू निर्मूल भएका छन्, त्यो द्वन्द्वको मोहबाट माथि हुन्छ र ऊ दृढ सङ्कल्पका साथ मेरो महिमा मेरो सेवामा तत्पर हुन्छ भनेर भगवान भन्नुहुन्छ। कसैको पनि पुण्य प्राप्त नभइकन, पाप कर्महरू नष्ट नभइकन हामीलाई भगवानको बारेमा सुन्न मनै आउँदैन। हेर्नुहोस्, यो संसारमा कति धेरै छन्, तर हामी कति नै आएका छौँ र भगवानको बारेमा कसलाई सुन्न चाहनुहुन्छ? सबै मान्छेहरू कलिले छोपेको छ। हेर्नुहोस्, मै खाउँ मै लगाउँ मै सुख सय मै गरौँ, त्यति मात्रै हुन्छ सबैको धारणा। त्यही भएर यो भागवतम सुन्नु भनेको पापहरू नष्ट भएर पुण्य कर्महरू प्राप्त भएर हामीलाई सुन्न मन लागेको हो। र यो सुन्ने ठाउँ मिलाइदिने, यो व्यवस्थापन गर्नेलाई पनि धेरै पुण्य हुन्छ। हेर्नुहोस्, हामी सुन्नेलाई मात्रै होइन, पहिला नम्बर त यो व्यवस्थापन सबै हामी वृद्ध हजुरहरू हामीलाई जुटाउने ठाउँ दिनेलाई एकदमै पुण्य हुन्छ, त्यसपछि वाचकलाई हुन्छ, त्यसपछि श्रवण गर्नेलाई हुन्छ, अनि भगवानको लागि केही सेवा गर्नेलाई पनि एकदमै हुन्छ। त्यही भएर भागवतम एकदमै महत्त्वपूर्ण छ। अब पितृको उद्धार कसरी भयो त नि, अर्को ज्वलन्त उदाहरण छ। आत्माराम ब्राह्मणका दुई छोरा थिए, एउटा गोकर्ण थियो र अर्को धुन्धकारी थिए। हजुरहरूले सुन्नुभएको छ कि छैन? अब गोकर्ण चाहिँ भगवानका महान भक्त हुनुहुन्थ्यो, तर धुन्धकारी एकदमै पापी थियो। अनि ऊ एकदमै उसले पाप नगरेको केही थिएन जीवनमा। आफ्नो बाबालाई पनि घरबाटै निकालिदियो, बाबाका सारा सम्पत्ति सकायो, आमालाई पनि निकाल्यो र उसले चाहिँ पाँच पाँचवटा वेश्याहरू घरमा ल्यायो। तर गोकर्ण भगवानको महान भक्त, भागवत हुनुहुन्थ्यो उहाँ, र उहाँ त्यो दाजुको त्यस्तो गलत आचरण देखेर उहाँ चाहिँ तीर्थयात्रामा, तीर्थटनमा जानुभयो। जब त्यो पाँच पाँच वेश्याहरू ल्याएको धुन्धकारीकी आमा धुन्धुलीले पनि देखे, अनि त्यो असह्य भयो। आमालाई पनि उसले माया गर्दैन थियो, अनि उनी पनि कुवामा खसेर मरिन्। अब धुन्धकारीलाई गाली गर्ने कोही पनि भएन। तर आत्माराम ब्राह्मणलाई गोकर्णजीले, हेर्नुहोस् पिता, हाम्रो कर्मअनुसार सन्तान आउँछन्, हामीले पूर्वजन्ममा जे जे कर्म गरेका थियौँ, अहिले हाम्रा छोरा बुहारी इष्ट मित्र दाजुभाइ सबै त्यही भएर आएका हौँ। हामीले दोषारोपण गर्नु पनि पर्दैन। हामीले जे कर्म गरेका थियौँ, राम्रो कर्म गरेका थियौँ, माया गर्ने सन्तान आउँछन्, माया गर्ने इष्टमित्र आउँछन्, माया गर्ने दाजुभाइ भाउजू बुहारी सब आउँछन्। हामीले गलत कर्म गरेका रहेछौँ भने ती निमित्त बनेर मात्रै आएका हौँ, कसैलाई पनि दोष लाउनु छैन, आफैतिर फर्किँदा हुन्छ। अनि गोकर्णले सारा भागवतम सुनाउनुभयो, पिताजी आसक्त नहुनुहोस्, छोडिदिनुहोस् भनेर उहाँ भगवानतर्फ लाग्नुभयो र उहाँ भक्ति भाव गरेर एकदमै उच्च श्रेणीमा पुगेर आत्माराम ब्राह्मण पनि आफ्नो लोक वैकुण्ठ पुग्नुभयो। यता धुन्धकारीले अति नै पाप कर्म गर्न थाल्यो। अनि उसले पाँचवटा वेश्या ल्याएर उल्यो। अब बाबाको आमाको सम्पत्ति भइन्जेल त वेश्याहरूलाई खुवाएको थियो। अब त्यो सम्पत्ति त सधैँ रहने कुरो भएन।
जब सम्पत्ति सकियो उसले चोर्न पनि थाल्यो। अनि चोर्दा चोर्दै त एक दिन राजाको दरबारमा पनि ऊ पुग्यो। राजाको दरबारबाट उसले धेरै सम्पत्तिहरू लिएर आयो र धेरै सम्पत्तिहरू ल्याएर घरमा दियो। अनि ती पाँचवटा वेश्याहरूलाई अब मन परिवर्तन भयो। एउटा धर्मपत्नी हुन्थिन् भने पो, हे पतिदेव हजुरले यो गलत गर्नुभयो, यस्तो आचरण राम्रो हुन्थेन, अथवा चोरेर ल्यायो भने पनि उसलाई नराम्रो दृष्टिले हेर्ने थिएन होला, चोरी त राम्रो हुँदै होइन, अब त्यो गर्नै हुन्न भन्ने थिएन होला। अब उता वेश्याहरू थिए, जब सम्पत्ति हुन्छ वेश्याहरू बस्छन्, जब सम्पत्ति सकिन्छ अनि उनीहरू त घर छोडेर जान्छन्। अनि उनीहरूको बुद्धि बिग्रियो र त्यो धुन्धकारीलाई बाँधे, पाँचवटा वेश्याहरूले बाँधे पहिला र आगोका कोइलाहरू मुखमा हालेर तडपाई तडपाई मारे। हेर्नुहोस्, पुरा पाप कर्म गरेको थियो। पाप कर्मको फल मान्छेले पाइहाल्छन्। हेर्नुहोस्, अहिले भए पनि अझ यो नरकको बारेमा त मैले हजुरहरूलाई भनौँला, जब यो पाप त हामीले यहाँ भोग्ने पाप त एउटा सिम्पल मात्रै हो। जब कुनै खराब चोरले कसैको चोर्यो अथवा कसैको काट्यो, कसैलाई दुःख दियो भने पुलिसहरू जान्छन्, जाँदा जाँदै दुई चार थप्पड लगाइहाल्छन् नि, लस्सीले पिटिहाल्छन्। तर उसले ठुलो सजाय त कहाँ गएर भोग्नुपर्छ? जेलमा गएर भोग्नुपर्छ। हो, त्यस्तै गरेर भगवानले पनि यहाँ यो जीवनमा अलिअलि पाप भनेको, दुःख पाएको भनेको त एउटा सिम्पल हो, उहाँ त नरकमा गएर भोग्नुपर्छ। यातनाको शरीर पाइन्छ, त्यो यातनाको शरीर मर्दैन। हेर्नुहोस्, कहिल्यै पनि मर्दैन। उसलाई त्यो ठुलो कराईमा राखिन्छ, धेरै तेलहरू हुन्छ, आगो बालिन्छ, त्यो तातो न तातो हुन्छ, अनि पापीलाई त्यहाँ च्वाइँ पारिन्छ। हेर्नुहोस्, हामीले सानो बच्चामा मैले पनि सुन्थेँ, होइन होला कि के होला यस्तो भनेको, रियल्ली रहेछ, भागवतमा छ। अनि त्यो हामीले सजाय भोग्नुपर्छ र गलत कर्म हामीले गर्न हुँदैन। अब धुन्धकारीलाई ती पाँचवटा वेश्याहरूले आगोका कोइलाहरू मुखमा राखे, जिउँदै, हेर्नुहोस् त, जिउँदै राखे, तडपाई तडपाई मारेर अनि त्यसैको घरमा खाल्टो खनेर गाडिदिए। अनि तिनीहरू सारा सम्पत्ति लिएर गए, घर छोडेर गए। अनि अब गोकर्णले थाहा पाउनुभयो मेरो दाई धुन्धकारीको मृत्यु भयो भनेर। उहाँले काशीमा गयामा गरेर श्राद्ध पनि दिनुभयो। र जब घरमा आउनुभयो अनि धुन्धकारीले सपनामा अथवा ननिदाउँदै त्यत्तिकै आएर भन्यो कि हे भाइ, मलाई यो प्रेत शरीरबाट, उसको शरीर प्रेत भएको थियो, जब हामी मर्छौँ, यो मर्नु त भावी नै छ, जातस्य हि ध्रुवम मृत्यु ध्रुवम जन्म मृतस्य छ तस्मात् परियार्थी न त्वं शोचितुमर्हसि। जो जन्मिन्छ त्यो मर्छ, मरेपछि फेरि जन्मिन्छ, तिमीले नगरी नहुने कर्तव्यको पालन गर्नै पर्छ। अर्जुन उठ, युद्ध गर भन्नुभएको थियो नि भगवान्ले। हो, मरेपछि त फेरि जन्मनै पर्छ। तर पनि के हुन्छ भने जब हाम्रो 80 वर्षको आयु अथवा 90 वर्षको आयु लिएर आएछौँ भने हामी 60 वर्षैमा मर्यौँ भने अनि त्यो 30 वर्षको समय हुन्छ नि, हो त्यो पाप गर्ने व्यक्तिले यातनाको शरीर, त्यो प्रेत आत्मामा ऊ घुमिरहन पर्छ, 30 वर्षसम्म घुमिरहन पर्छ, उसले दुःख यातनाहरू पाउँछ। अनि ऊ प्रेत शरीर लिएको थियो र गोकर्ण आएर गोकर्णलाई भन्यो, हे भाइ, मलाई यो प्रेत शरीरबाट उद्धार गर, मलाई धेरै दुःख र कष्ट भयो भाइ भनेर उनले भने। अनि उनले फेरि धुन्धकारीले अझै भन्यो, हे मेरो भाइ, तिमीले 1000 पटक गयामा गएर श्राद्ध गरे पनि मेरो उद्धार हुने छैन। मैले धेरै धेरै पाप गरेँ, मेरो पितालाई निकालेँ, आमालाई त्यस्तो गरेँ, सारा सम्पत्ति सकेँ, वेश्याहरू ल्याएँ, मैले यो संसारमा गर्नुपर्ने सम्पूर्ण पाप मैले केही राखेको छैन, मलाई उद्धार गर। यो काशीमा गयामा गएर श्राद्ध गरे पनि मेरो उद्धार हुने छैन, केही सोच मेरो भाइ भनेर भन्नुभयो, भन्यो धुन्धकारीले।
र गोकर्णले सूर्य भगवानलाई आह्वान गर्नुभयो। सूर्य भगवान भास्करले भन्नुभयो, हे गोकर्ण, तिमीले चाहिँ यस्ता पापीहरूलाई उद्धार गर्नको लागि सप्ताह 7 दिनको भागवतम लगाइदेऊ अनि उद्धार हुन्छ भनेर भन्नुभयो। अनि गोकर्ण चाहिँ आफै वाचक हुनुभयो। सबै गाउँका मानिसहरूलाई बोलाउनु भयो, उहाँहरूलाई श्रोता बनाउनु भयो, आफू वाचक हुनुभयो र 7 दिनको भागवतम सुनाउनु भयो। पहिलो त्यहाँ अग्लो एउटा 7वटा गाँठा भएको बाँस राखियो, गाडियो, 7वटा गाँठा थिए त्यहाँ। पहिलो दिनको भागवतम समाप्त भयो, एउटा गाँठा फुस्कियो। दोस्रो दिनको भागवतम समाप्त भयो, दोस्रो गाँठा फुस्कियो। तेस्रो दिनको समाप्त भयो, तेस्रो गाँठा फुस्कियो। त्यस्तै गर्दै गर्दै जब 7वटा गाँठा फुस्किए, आकाशमा पुष्प विमान भगवानका दूतहरू आए र यता त्यो बाँसको खम्बा, बाँसको नियालो हुन्छ कि माथिको टुप्पामा त्यो धुन्धकारी थियो। अनि त्यहाँबाट उसले पनि भगवानका दूतको जस्तो दिव्य शरीर प्राप्त गर्यो। उसले पनि शङ्ख चक्र गदा पद्म धारण गरेको शरीर उसले प्राप्त गर्यो। माथि पुष्प विमानबाट भगवानका दूतहरू आउनुभयो। उहाँहरू पनि 4 भुजाधारी शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको थियो, पीताम्बर धारण गर्नुभएको थियो र त्यो पुष्प विमानमा धुन्धकारीलाई राखेर ऊ पनि वैकुण्ठ गयो। हेर्नुहोस्, भागवत भनेको महान शास्त्र हो यो, जसले पनि सुन्छ ननिदाइकन। हरे कृष्ण हरे कृष्ण कृष्ण भन्नुहोस् त, कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। अब कोही ननिदाउने। अनि त्यो धुन्धकारी भगवानको लोक गयो। हामीले पनि भागवतम श्रवण गऱ्यौँ भने हामी त प्रेत होइनौँ, धुन्धकारीको जति पाप पनि गरेका छैनौँ होला, पक्कै पनि गरेका छैनौँ। अनि हामी मान्छे हौँ भने भागवतम सुनेपछि नजाने कुरै हुँदैन। अनि हजुरहरू पनि जान योग्य हुनुहुन्छ। त्यही भएर यो भागवतम एकदमै महत्त्वपूर्ण छ। यो 4 वेद 18 पुराण 108 उपनिषदको सार हो। यो एकदमै सुन्नुपर्ने हुन्छ। अब शुकदेव गोस्वामीले भन्नुहुन्छ महाराज परीक्षितलाई, हेर महाराज परीक्षित, यो संसारमा ब्रह्माजीले सृष्टि गर्नुभयो, भगवानले पहिला सृष्टि गर्नुभयो, अनि ब्रह्माजीले सृष्टि गर्नुभयो। जब भगवान विष्णुले सृष्टि गर्न थाल्नुभयो, त्यो ब्रह्माजीलाई सृष्टि गर्नुभयो, अनि विष्णुको त्यो कमल, त्यो नाभिबाट कमल उत्पन्न भयो। त्यो कमलको डाँठमा 14 लोकहरू छन् भनेर भन्नुभयो। अनि माथि टपमा ब्रह्मलोक छ, अनि ठ्याक्क बिचमा चाहिँ पृथ्वी लोक छ। पृथ्वी लोकभन्दा तल अतल, वितल, रसातल, पाताल यी लोकहरू छन्। पृथ्वीमाथि जनलोक, महलोक, तपलोक, सत्यलोक, सिद्धलोक, स्वर्गलोक र ब्रह्मलोक टपमा छ। यसरी लोकहरू भगवान विष्णुका नाभिमा 14 लोक छन्। 14 लोकबाट एउटा ब्रह्माण्ड बन्छ। यी लोकहरूमा कस्ता कस्ता व्यक्ति बस्छन्, यी व्यक्तिहरूले जीवहरू बस्छन् र ती जीवहरूले कस्तो कस्तो कार्यहरू गर्छन् र कस्तो कार्य गरेपछि तिनीहरू कहाँ जान्छन् भनेर शुकदेव गोस्वामीले महाराज परीक्षितलाई सुनाउन थाल्नुभयो। अब यस्तै गरेर लोकान्तरको बयान गर्दै गर्दै उहाँहरू शुकदेव गोस्वामीले यो नरक कहाँ छ ल सुन महाराज परीक्षित भनेर पनि भन्नुभयो। जब पृथ्वी ठ्याक्क बिचमा पर्छ, त्यो नाभिको कमलको डन्डीमा 14 लोक छन्, माथि टपमा ब्रह्मलोक, अनि बिचमा पृथ्वी, पृथ्वी मुनि अतल वितल तलातल रसातल पाताल छ। अनि त्यसपछि गर्भोदक सागर छ। गर्भोदक सागरको ठिक दक्षिण साइडमा नरक छ। हो, जसरी यो नरक एकदमै पापीहरूले जाने ठाउँ हो। अब महाराज परीक्षित भन्नुहुन्छ, हे शुकदेव गोस्वामी, यो नरकमा कस्ता कस्ता व्यक्ति जान्छन्, यो नरक किन बनाइएको हो, यो कहाँ छ भनेर प्रश्न गरेपछि शुकदेव गोस्वामीले भन्नुभयो कि यो पृथ्वी मुनि अतल वितल रसातल तलातल पाताल छ, यसको योभन्दा त्यही ठ्याक्कै नगिचै गर्भोदक सागर छ, गर्भोदक सागरको ठिक दक्षिण साइडमा नरक छ। हो, यहाँ पापी व्यक्तिहरू जान्छन्, जो सतोगुणको कार्य गर्छन्, सतोगुणमा रहन्छन्, उनीहरू ऊर्ध्वलोकमा जान्छन्। अब भगवानको भक्तहरू त वैकुण्ठमा जान्छन्। जब भगवानको भक्ति गर्नेहरू वैकुण्ठ जान्छन्, अनि सतोगुणमा रहनेहरू ऊर्ध्वलोक जान्छन्, माथिको लोक जान्छन्। र रजोगुणमा रहेर कार्य गर्नेहरू यही पृथ्वीमा रहन्छन्। जन्म मृत्यु जरा व्याधिमा यही फर्किएको फर्कियै गर्छन्। रजोगुणी कार्य गर्नेहरू व्यक्तिहरू, रजोगुणमा रहने व्यक्तिहरू महाराज हेर परीक्षित भनेर शुकदेव गोस्वामीले भन्नुभयो। र तमोगुणीमा रहनेहरू नरकतिर जान्छन्, जसले चाहिँ मारकाट गर्छ, हिंसा गर्छ, माछा मासु अन्डा लसुन पियाज चिया कफी खान्छ। अब हजुरहरू डराउनु भयो होला यति भनेपछि। यिनीहरू चाहिँ तमोगुणी कार्य गरिएका व्यक्तिहरू, यिनीहरू नरक जानुपर्छ। अब हिंसा गर्न हुँदैन। हेर्नुहोस्, हामीले 84 लाख योनि पार गर्दै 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 मानिसको जीवन पायौँ। जब आमाको गर्भमा थियौँ हामी सानो कोठामा, हामीलाई गाह्रो भएको थियो र भगवानले भन्नुभएको थियो, भगवानसँग तिनीहरूले याचना, हामीले गरेका याचना, हे भगवान यति साङ्ग्रो कोठामा हामी बसेर हामीलाई गाह्रो भयो, हे भगवान मलाई निकालिदिनुहोस् न, हजुरले यहाँबाट निकालिदिनु भयो भने म हजुरको भक्ति गरेर हाम्रै घर वैकुण्ठ जान्छु भगवान। अब मलाई थाहा भयो 84 लाखको योनि यात्रामा हिँड्दा हिँड्दै म थकित भएँ भगवान, अब त मलाई निकालिदिनुहोस् भनेर हामीले प्रार्थना गरेर निस्केका हामी। अनि जब आमाको गर्भबाट पृथ्वीमा झऱ्यौँ, च्या गऱ्यौँ, अनि हामीले सारा भगवान्सँग बाचा गरेको सबै भुल्यौँ। अनि अङ्कलको, दिदीको, दाईको, बाउजू, आमा सबैको काखमा बसेर हामी माया जालमा फस्यौँ, मायाले हामीलाई छेक्यो। हेर्नुहोस्, अनि हामी यहीँ खाने लगाउने उहाँहरूको मायामा भुलेर भगवान्लाई त भुल्यौँ। यसमा मलाई एउटा कथा याद आयो। एउटा राजाका चारवटा श्रीमती थिए। सुन्नुहोस् है ननीलाई, चारवटा श्रीमती थिए। कान्छी हुनुहुन्थ्यो। कान्छीलाई राजाले असाध्यै माया गरे। अब कान्छी श्रीमती भनेपछि त सबैको प्यारो होला है, एकदमै माया गर्ने। कान्छी श्रीमती खुसी बनाउनको लागि ऊ रात दिन पनि दुःख गर्ने, पैसा कमाउने, के गरेर मेरी कान्छी बुढी खुसी हुन्छन् भनेर ऊ ननिदाइकन, बरु नखाइकन, कान्छी खुसी हुन्छन् भने नखाइकन उहाँले त्यति माया दिनुभयो। साइली श्रीमतीलाई, हरे कृष्ण हरे कृष्ण, अनि साइली श्रीमतीलाई चाहिँ उहाँले घर बनाइदिनु भयो, खाना लाउन दिनुभयो, त्यति गर्नुभयो, अरू केही गर्नु भएन। माइली श्रीमतीलाई जति एकदमै समस्या पर्छ हेर्नुभयो, समस्या नपरेको बेलामा वास्ता गर्नु भएन। अब जेठी श्रीमतीलाई त विवाह गरेर ल्याउनु भयो, अनि त उसको अनुहार कस्तो छ पनि थाहा पाउनु भएन, दासीको पद पनि दिनु भएन राजाले। अब उसलाई चिन्नै छोड्नुभयो, दासीलाई त चिनिन्छ नि बरु, जेठी श्रीमतीलाई चिन्नु भएन। अब मृत्यु त भावी छ, भगवद् गीतामा त भनिएको छ, जातस्यै दुर्भम मृत्यु दुर्भम जन्म मृतस्य च तस्मात् पर्यार्थेम न त्वं शोचितुमर्हसि।
जो जन्मिन्छ त्यो अवश्य मर्छ, मरेपछि फेरि जन्मिन्छ, नगरी नहुने कर्तव्यको पालन गर्नै पर्छ। अब राजाको मृत्यु अगाडि आयो अनि एकदमै डराउनु भयो, ओहो मेरो त मृत्यु अगाडि आयो, मैले यी कान्छीलाई कति माया गरेको थिएँ, यिनको खुसीको लागि मैले के गरिनँ के गरेँ, सारा यी खुसी हुन्छन् भने मैले खाना पनि खाइनँ, सुत्न पनि मैले समयमा सुतिनँ, यति धेरै गरेँ कि माया गरेँ कि मेरी कान्छी बुढीले त केही मलाई गर्ने छिन्, मेरो लागि सँगै मसँग जाने छिन् होला भनेर राजाले सोच्नुभयो र मन्त्रीलाई बोलाउनु भयो र भन्नुभयो कि मेरो कान्छी श्रीमतीलाई बोलाएर ल्याऊ त मन्त्री भनेर राजाले पठाउनुभयो। र राजा जानुभयो कान्छी श्रीमतीलाई बोलाउन। अनि कान्छी श्रीमती आउनुभयो, राजन हजुरलाई के भयो भनेर सोध्नुभयो। अनि राजाले भन्नुभयो, हेर न मेरो अगाडि मृत्यु आइरहेको छ, म एकदमै डराएको छु, म एक्लै जान अति नै तर्सेँ, मलाई तिमीले साथ दिन्छौ, तिम्रो खुसीको लागि मैले के के गरेँ हेर त, मलाई साथ देऊ न, मसँग हिँड न भनेर राजाले भन्नुभयो। अनि कान्छी श्रीमतीले के भन्नुभयो, हेर्नुहोस् न राजन, म कति सुन्दरी छु, कति राम्री छु म, जब हजुरको मृत्यु हुन्छ म त अर्को राजासँग जान्छु नि भनेर भने। अनि राजालाई एकदमै कस्तो चोट पर्यो, ओहो मैले जीवनमा यिनको खुसीको लागि मैले के के गरेँ के के गरिनँ, ढाँटेँ छलेँ, अब नराम्रा कर्महरू पनि गरेँ यिनलाई खुसी बनाउनको लागि, आज मलाई यिनले साथ दिएनन् भनेर राजा दुखी हुनुभयो। र मन्त्रीले राजाको दुःखलाई देखेर भन्नुभयो, हे राजन, हजुरको साइली श्रीमती पनि छन् नि, साइली श्रीमतीलाई बोलाउँ न, साइली रानीलाई बोलाउँ भनेर मन्त्रीले भन्नुभयो। र साइली रानीलाई बोलाइयो र राजाले त्यही भन्नुभयो, तिमीलाई पनि माया गरेकै हो मैले, तिमीलाई घर बनाइदिएँ, लाउन खान दिएँ, सबै गरेँ, मेरो मृत्यु अगाडि आएको छ, मलाई साथ देऊ न, म त्यो चितामा जान पनि डराएको छु, हेर मेरो अगाडि काल आइराखेको छ, तिमीले मलाई सहयोग गर्न सक्छौ, गर त रानी भनेर भन्नुभयो। अनि साइली रानीले के भन्नुभयो, हे स्वामी, हजुर जब यो दरबारमा हुनुहुन्छ, यो घरमा हुनुहुन्छ, त्यो बेलासम्म मैले हजुरलाई माया गर्छु, प्रेम गर्छु, हजुरको सेवा गर्छु। जब हजुरलाई चितामा घाटमा लान्छन्, म घाटमा सँगै जाँदिनँ राजन भनेर रानीले भन्नुभयो। अब राजालाई अझै दुःख भयो र फेरि मन्त्रीले भने, हे राजन, माइली रानीलाई पनि बोलाउँ न त, उहाँले पो केही गर्नुहुन्छ कि भनेर माइली रानीलाई पनि बोलाइयो। राजाले सबै त्यही भन्नुभयो, कान्छी रानीलाई, साइली रानीलाई जे भन्नुभएको थियो माइली रानीलाई पनि भन्नुभयो। अनि माइली रानीले भन्नुभयो, हजुरलाई घाटसम्म हामी सहयोग गर्छौँ, घाटसम्म म सँगै जान्छु, तर चितामा चाहिँ जल्दिनँ है, म हजुरसँग सँगै त जाँदिनँ, म चितामा जल्दिनँ म भनेर माइली रानीले नि भन्नुभयो। अब राजा त एकदमै घोसो मुन्टै लाएर बस्नुभयो, एकदमै पिर पर्यो, ओहो यो संसारमा माया गर्ने कोही रहेनछन्, स्वार्थमा मात्रै रहेछ। हामीले दियौँ आफ्ना छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी भनी राजाले थाहा पाउनुभयो। अनि अब मन्त्रीले भन्नुभयो, हे राजन, अब पहिला ढोका खोल्ने त जेठी श्रीमती हुन् नि, हजुरले नचिने पनि दासीको जस्तो उहाँलाई त्यति पनि पद नदिए पनि विवाह त गर्नुभएको हो नि त, एकचोटि विचार गरौँ न भन्दै हुनुहुन्थ्यो मन्त्रीले। र राजाले भन्नुभयो कि हे मन्त्री, यसो नभन, मैले त उनलाई चिनेको पनि छैन, जब विवाह गरेँ सिउँदुरो राखेँ, अनि उनको त मैले उनको अनुहारै याद छैन, अनि के नाताले मैले फेरि मेरो समस्या भनौँ, नबोलाउनुहोस्, नबोलाऊ भनेर भन्नुभयो। अनि अलिक टाढाबाट स्त्रीको स्वरमा राजन राजन भन्दै जेठी श्रीमती आइन्। हेर्नुहोस्, अब यो भनेको राजा भनेको हामी हो, अब कान्छी श्रीमती भनेको यो सारा धन सम्पत्ति हो। धन सम्पत्ति कमाउन हामी के गर्छौँ हेर्नुहोस् त, सुत्न पनि समयमा सुत्दैनौँ। धन सम्पत्ति कमाउनको लागि हामी कति गल्ती कार्य पनि गर्छौँ।
कसैलाई त्यो धन सम्पत्ति धेरै बनाउनको लागि हामीले धेरै नराम्रा कर्महरू गरेका हुन्छौँ। के हुन्छ, जब हाम्रो मृत्यु हुन्छ त्यो सम्पत्ति त छोराको नाममा हस्तान्तरण हुन्छ। कान्छी रानीले भन्थिन् नि, म त कति राम्री छु, सुन्दरी छु, जब हजुर मरेर जानुहुन्छ अर्को राजासँग जान्छु भन्थिन् नि। हो, अनि छोरासँग गयो, छोरा नभए छोरीसँग गयो, हामीसँग त भएन। जब मृत्यु हुने बेला आउँछ हाम्रो औँला छोरा बुहारीले अथवा छोराले जसले लगेर नि आँखा नदेखे पनि औँला लगेर त्यहाँ ठेस्याउँछन् होइन, त्यो केमा हो, पत्रमा चाहिँ त्यहाँ छाप लगाउँछन्। त्यही हो, हेर्नुहोस्। अब साइली श्रीमती भनेको को हो? छोराछोरी र श्रीमती हो। श्रीमतीले घरमा छैन्जेल त सेवा गर्छिन्, खाना पकाएर दिन्छिन्, लुगा सफा गरिदिन्छिन्, घर सफा गर्छिन्। जब मृत्यु हुन्छ उनी घरमै बस्छिन्, कहाँ जान्छन् र घाटसम्म पनि जाँदिनन्। अब माइली श्रीमती भनेको हाम्रा दिदी बहिनी दाजुभाइ तिनीहरू कहाँ जान्छन्? घाटसम्म जान्छन्, त्यो लासलाई जलाउने काम गर्छन्। चितामा त जल्नेवाला छैनन्, अब त्यहाँबाट बन्द भयो। जेठी श्रीमती भनेको के हो भने आत्मा हो। हेर्नुहोस्, आत्मा हामी जहाँ जान्छौँ सँगै जान्छ। जेठी श्रीमतीले भनेकी थिइन् नि, हे राजन, हजुर जहाँ जानुहुन्छ जे भन्नुहुन्छ म हजुरको साथ छोड्दिनँ, म हजुरसँगै जान्छु भनेर भन्थिन् नि। हो, आत्मा जहाँ जुन शरीरमा गए पनि हाम्रो कर्म अनुसार हामीले यो शरीर छोडेपछि कर्म अनुसार हामीले शरीर धारण गर्छौँ, त्यो आत्मा त्यहाँ गएर त्यही शरीरमा गएर बस्छ। त्यसो भएपछि हामीले बिन्ती गरेर हे भगवान मलाई यो आमाको गर्भबाट निकाल्नुहोस्, मैले एकदमै गाह्रो भयो, यो रगत पित यस्तो सानो दिसा पिसाब यस्तो ठाउँमा बस्दा मलाई गाह्रो भयो भगवान, अब हजुरको भक्ति गर्छु, मलाई थाहा भयो 84 लाख योनि पार गर्दा गर्दा म कति गाह्रो भयो भगवान, अब त मलाई मानिसको चोला दिनुभयो। हेर्नुहोस्, मानिसको चोला भनेको एउटा डुङ्गा हो। जब हामी यो भवसागरमा खस्यौँ, यो समुद्रमा खस्यौँ हामी, जब समुद्रमा खसेपछि डुवा पायौँ, अलिकति राहत भयो हामीलाई, डुवामा चढ्छौँ हामी। अब डुवामा मात्रै चढेर पनि के गर्ने हो, फेरि दायाँ बायाँ चारै दिशा पानी देखाइदिन्छ, फेरि डुवा चलाउनै आउँदैन हामीलाई। अनि त्यति बेला माझी पायौँ भए भने त्यो डुवालाई तैराएर माझीले कहाँ लान्छन्? किनारमा लान्छन्। हो, माझी भनेको गुरु हो। गुरुले चाहिँ यो खानु यो नखानु, भगवानको भक्ति गर्नु, यो जीवन भनेको यस्तो, कति यो दुःखमा लड्ने हो। कलियुग त एकदमै घिनलाग्दो डरलाग्दो छ। हेर्नुहोस्, दिन प्रतिदिन पाप बढ्दैछ, कसैले पनि राम्रो कर्म गर्दैनन्। अनि यहाँबाट पार गराउनको लागि एउटा गुरुको आवश्यकता पर्छ, माझीको आवश्यकता पर्छ। अनि माझीले के गर्नुहुन्छ? अब हामीलाई त यो भागवतम सुन्न आउनको लागि पनि छोरा बुहारीले भन्नुहुन्छ, आमाहरू हुनुहुन्छ यहाँ धेरै जसो, ए यो हाम्रो आमा हाम्रो बाबा त यो दोकान एकछिन कुर्दिए पनि हुन्थ्यो, यी नाति नातिना हेरिदिए पनि हुन्थ्यो, स्कुलबाट आउँदाखेरि घरमा ल्याइदिए नि हुन्थ्यो, कता गाडीले हान्ने हो, बिस्कुन सुकाएको छ, लर्खर लर्खर गर्दै त्यहीँ सत्सङ्ग भनेका छन्, गएका छन् भनेर हामीलाई वेदनाहरू आउँछन् कि आउँदैनन्? हाम्रो जीवनमा आएका छन् नि, के आएको छैनन् हजुरलाई? जानुहोस् जानुहोस् कतिले त भन्नुहुन्छ होला, कतिले त कति मन्दिर गएको भनेर पनि भन्नुहुन्छ। हो, जब यो समुद्रबाट यो डुवा पार गर्दै गर्ने क्रममा हावा र हुरी आउँछ। हावा र हुरी भनेकै यही हो, हाम्रा सन्तानहरूले धन सम्पत्तिले व्यापार गर्ने यी साराले हामीलाई तानेका, यता र उता तानेका हुन्छन्। जब गुरु हुनुहुन्छ दुईटा त्यो डोरी लिएर सिधै तानेर किनारतर्फ लैजानुहुन्छ। हो, गुरुसँग हामीले आश्रय लिएर गुरु नभइकन हामीले ज्ञान प्राप्त गर्न सकिँदैन। अब भगवान्ले पनि गुरुको आश्रय लिनुभएको थियो, भगवान्लाई आवश्यक थिएन, तर पनि हामीलाई देखाउनको लागि भगवान मनुष्य लीला गर्दाखेरि भगवान्ले पनि, भगवान रामले वशिष्ठलाई गुरु बनाउनु भयो, कृष्णले अर्को के हुनुहुन्थ्यो उहाँको गुरु?
सन्दीप।
सन्दीपिनीलाई गुरु बनाउनु भयो,
कृष्णका गुरु दुर्वासा हुन्।
हुनुहुन्न हरे कृष्ण।
कृष्णका बलराम कृष्ण गुरु आश्रममा सन्दीप गुरु
अनि सान्दीपिनीलाई हो, भगवान रामले वशिष्ठलाई बनाउनु भयो अनि कृष्ण भगवानले सान्दीपनीलाई बनाउनु भयो है। दुर्वासा त होइन, दुर्वासा त बदमास मान्छे हुन्थ्यो। अनि त्यसरी हामीलाई देखाउनको लागि उहाँ त साक्षात् भगवान ब्रह्माण्डको पति अधिपति हुनुहुन्थ्यो, उहाँलाई गुरुको आवश्यकता थिएन। तर पनि मानव जीवनमा गुरु चाहिन्छ है। सिधा लाइनमा ल्याउनको लागि दायाँ बायाँ त्यो समुद्रमा नखसोस्, डुवामा चढे पनि डुवारूपी शरीर त पाइयो, तर पानी पानी छ, तैराउने माझी भएन भने त डुवैमा त्यही पानीमा खसिन्छ भनेर हामीलाई गुरुको आवश्यकता परेको र गुरुले सिधा ल्याउनुहुन्छ हो। यसरी नै हामीले पार गर्न सकिन्छ। अनि यस्ता नरकहरू छन्, हामीले गल्ती कर्महरू गर्न हुँदैन। अनि यसरी नरकमा अब शुकदेव गोस्वामी अगाडि बढ्दै जानुहुन्छ कि हेर महाराज परीक्षित, जसले तमोगुणी कार्य गर्छ त्यो नरकमा जान्छ। अब हजुरहरूले अब हाम्रो जीवन धेरै पनि छैन, यो लिनुहोस् कि अब दसैँ आएछ, दसैँमा खाम अनि छोडौँला पनि नभन्नुहोस्। सकेसम्म माछा मासु अन्डा खान छोडिदिँदै जानुहोस्। एकैचोटि नसके पनि बिस्तारै बिस्तारै छोड्दै गएर अनि छोडिदिँदा हुन्छ। हामी यो मानिसको शरीर भनेको माछा मासु अन्डा खानलाई बनेको शरीर पनि होइन। हेर्नुहोस्, गाईलाई कहिल्यै पनि मासु खा भन्न पर्दैन, गाई घाँसै खान्छन्, बाख्राले घाँसै खान्छ, अनि सिंहले मासु नै खान्छ, कुकुरले मासु नै खान्छ। तर हामी मान्छेहरू हेर्नुहोस् त, हामी जे पनि खान्छौँ, जाँड रक्सी पनि खाएका छौँ, मासु पनि खाएका छौँ, सागपात पनि खाएका छौँ, अन्न पनि खाएका छौँ। उनीहरूले धर्म निभाएका छैनन्, हामी मानव भएर धर्म निभाएका छौँ। भगवान्ले मानिसको शरीर दिनुभयो, मेरो भक्ति गरेर मेरो घर फर्केला, मेरो आफ्नै घर फर्केला भनेर स्वतन्त्र पनि दिनुभयो। स्वतन्त्र दिनुभएको भगवानको भक्ति गरेर भगवानको लोक जानको लागि दिनुभएको, तर हामीले गलत कार्यतिर लागेर हामीले नरकतिर जाने बाटोलाई ततायौँ। अब यो बाटोबाट हामी बिस्तारै उठौँ। हामी फेरि यो 84 लाख योनिमा नरकमा धेरै दुःख छ। अब नरकका बारेमा नि भनौँला, धेरै दुःख र यातना छ। हामी भगवानको लोक जाने प्रयास गरौँ, भगवानलाई प्राप्त गर्ने प्रयास गरौँ। भगवान भन्नुहुन्छ, तेषां सतयुक्तानं भजतं प्रीतिपूर्वकं ददामि बुद्धि योगं तं मामुपयान्ति ते। जसले मलाई भक्तिपूर्वक सेवा गर्छ, भक्ति गर्छ, त्यसलाई म बुद्धि दिन्छु, त्यो बुद्धिको सहायताले ऊ म कहाँ आउँछ भनेर भगवान भन्नुहुन्छ। यो मानिसको जीवनमा भगवानले बुद्धि दिनुभएको छ। बुद्धिलाई चाहिँ सही मार्गमा लागेर अब यो नरकमा फस्ने काम नगरौँ। राधा मदन गोपाल की जगन्नाथ बलदेव सुभद्रा मैया की गौर निताई की श्री शालिग्राम भगवान की लक्ष्मी नरसिंह देव की सीताराम लक्ष्मण हनुमान की गया काशी धाम की बोधगया ऋषिकेश हरिद्वार धाम की बद्री केदार धाम की वृन्दावन गोकुल मथुरा धाम की अयोध्या धाम की जनकपुर धाम की यमुना जमुना सरस्वती माई की यमरोती गंगोत्री धाम की बिन्दु सरोवर की महासागर की महागंगे की